स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। अहिलेसम्म हामीहरूले जति पनि सर्किट डायग्रामहरू सल्भ गऱ्यौँ सबैमा हामीहरूले जस्ट रेसिस्टेन्स इक्विभ्यालेन्ट मात्र निकाल्यौँ। अब हामी थोरै त्योभन्दा एक स्टेप अगाडि गएर करेन्टको कुरा पनि गर्छौँ है। अब करेन्टको कुरा पनि यसमा गरिन्छ। अब करेन्ट पनि निकाल्न त गाह्रो छैन हामीहरूलाई रिलेसन थाहा छ, V is equals to IR। आज हामीहरूले केही पनि युज गर्नेवाला छैनौँ, जस्ट आज प्यारलल अनि सिरिज, त्यसपछि V is equals to IR, यो त जसलाई पनि आउँछ। यो तिनवटा चिज मात्र युज गर्ने हो, यो तिनटै चिज पढ्ने हो पुरै डिसीमा। यही तिनवटा चिज मात्र, यो तिनवटा चिज जसले राम्रोसँग बुझेको छ त्यसले पुरै डिसी, त्यसलाई पुरै डिसी च्याप्टर नै आउँछ। जस्तै मसँग एउटा सर्किट डायग्राम छ है, पहिले म यो सर्किट डायग्राम हेरौँ है। ल, हाम्रो सर्किट डायग्राममा यो छ हामीहरूको यो भयो 3 ओम र त्यसै गरी यो कनेक्टेड छ दुईटा रेसिस्टरसँग, जुन रेसिस्टर दुईटा रेसिस्टरहरू एकअर्कासँग प्यारलल छन्। जस्तै 10 ओम र यहाँ अर्को छ 10 ओम, यो दुईटा एकअर्कामा प्यारलल छन् र 3 ओमसँग यिनीहरूको रिजल्ट के छ त सिरिजमा छ। जस्तै अनि यो छ हामीहरूको सर्किट र हामीहरूको छ सोर्स 20 भोल्ट। यो भयो हामीहरूको सोर्स जुन छ हामीहरूलाई गिभन 20 भोल्ट। हामीहरूलाई यो क्वेसनमा करेन्ट निकाल्न भनिएको छ। यसको नाम दिएको छ, यसको नाम छ ए, यसको नाम छ बी र यसलाई भनिएको छ सी, यो भयो हामीहरूको डी र यसलाई भनिएको छ ई। र यहाँबाट फ्लो हुने भनेको करेन्ट I2 छ भने यहाँबाट फ्लो हुने करेन्ट भनेको मेरो I1 छ र यसको लागि रेसिस्टेन्स छ हामीहरूको 20 ओहम र यो भइहाल्यो हामीहरूको 10 ओहम र यो भइहाल्यो हामीहरूको अर्को 10 ओहम र यो 3 ओहम। यहाँबाट फ्लो हुने करेन्ट I1, यहाँबाट I2 र यसबाट र यसबाट यो दुईटा प्यारलल छन्। प्यारलल छन् भने करेन्ट अवश्य पनि डिभाइड भएको छ, यानि कि यसबाट फ्लो हुने करेन्ट छ I3 र यसबाट फ्लो हुने करेन्ट छ I4। र हामीहरूलाई भनिएको छ यो सर्किटमा, गिभन सर्किटमा I को भ्याल्यु पत्ता लगाऊ भनेर भनेको छ हामीहरूलाई। भने जस्तै अब यो सर्किटमा हामीहरूलाई गिभन के के छ त? हामीहरूलाई गिभन छ, ल मानौँ R1 छ। हामीहरू गिभनबाट गर्दैनौँ, गिभनबाट नगर्ने ल है। हामीहरूलाई R1 यसमा छ 20 ओहम हैन, अनि R2 3 ohm, R3 भनेको मेरो R3 र R4 बराबर छ 10 ओम र मेरो सोर्स छ 20 भोल्टको। I1 I2 I3 I4 मसँग केही छैन, सबै कुरा निकाल्नु पर्ने छ। I1 I2 I3 र I4 हामीहरूसँग केही पनि छैन, हामीहरूले सबै कुरा क्यालकुलेट गर्नु छ। Then हामीहरूले यो सर्किट हेर्ने बित्तिकै, थाहा पाउन सक्छौँ, देख्न सक्छौँ यहाँ हामीहरूको R3 र R4 parallel छन्, R3 र R4 parallel छन्। र त्यसै गरी हामीहरूले करेन्ट I1 current निकाल्न सक्छौँ कि नै?
सक्छौँ। कसरी भने I1 भनेको मेरो के हुन्छ? VED, potential difference across ED कति छ मसँग? 20 र R1 पनि छ हामीहरूसँग। R1 VED भनेको मेरो भयो 20 ओम र R1 छ हामीहरूसँग 20 ओम। यो हुने भयो मेरो 1 एम्पियर। यानि कि I1 current जुन 20 ओमबाट फ्लो भइरहेको छ त्यो छ मेरो I1। त्यसपछि I1 current RBC, resistance across BC भनेको कति हुने भयो हामीहरूको? I3 र I4, R3 र R4 हामीहरूको प्यारलल छन् भने R3 into R4 upon R3 plus R4 हुने भयो हैन। R3 छ हामीहरूको 10 र R4 पनि 10 छ। 10 प्लस 10, 10 10 जा 100 हुने भयो हामीहरूको। 10 plus 10 20, 0 0 cancel out, 5 ohm हुने भयो हैन त। र त्यसै गरी अब RBC हामीहरूको सिरिजमा छ R2 सँग हैन त। यसको मतलब मेरो RAC भनेको कति हुने भयो त? RBC plus RAB। RBC भनेको हामीहरूको छ 5 ओम र त्यसै गरी RAB भनेको हामीहरूको 3 ओम, हामीहरूको यो भयो 8 ओम। र हामीहरूको RAC निस्किसकेपछि हामीहरूको भोल्टेज प्यारललमा के हुन्छ? सेम हुन्छ। यानि कि RAD मा जति हामीहरूको भोल्टेज ड्रप भइरहेको छ RAC मा पनि त्यति नै ड्रप भइरहेको छ भने हामीहरूले I2 निकाल्न सक्छौँ त। अब मजाले निकाल्न सक्छौँ I2। अब हामीहरूले क्यालकुलेट गर्न सक्छौँ किनकि हामीहरूलाई RAC को अक्रस कति भोल्टेज ड्रप हुन्छ त्यो कुरा थाहा छ। I2 हामीहरूको कति हुने भयो त? अब I2 भनेको हुने भयो मेरो voltage drop across AC upon RAC। Voltage drop across AC कति हुने भयो? 20 भोल्ट नै ड्रप हुन्छ किनभने प्यारललमा सेम हुन्छ voltage drop divided by 8। यो हुने भयो हामीहरूको 2.5, 2.5, 2.5 के एम्पियर, 2.5 एम्पियर करेन्ट हामीहरूको I2, हामीहरूको I2 निस्क्यो। अब I3 र I4 निकाल्नको लागि एउटा कुरा विचार गर्नु पर्यो है हामीहरूले। मैले के भनेको थिएँ, हामीहरूले यहाँ प्यारलल सिरिज र V equals to IR बाहेक हामी अरू युज गर्दैनौँ। अब हामीहरूको I3 र I4, हामीहरूको I3 R3 र R4 प्यारललमा छन् भने तिनीहरू बीच जुन IBC छ त्यो के भइरहेको छ त? त्यो दुईटा बीच हामीहरूको करेन्ट डिभाइड भइरहेको छ तर भोल्टेज ड्रप सेम छ। करेन्ट डिभाइड भइरहेको छ तर भोल्टेज ड्रप सेम छ। करेन्ट हामीहरूको I2 is equals to I3 plus I4 हुनुपर्छ, यति कुरा हामीहरूलाई थाहा छ। Then अब हामीहरूले क्यालकुलेट गर्नुपर्ने भयो I3 र I4। र अर्को कुरा, प्यारललमा हामीहरूको करेन्ट डिभाइड हुन्छ थाहा छ, तर यो केसमा हेर्ने हो भने हामीहरूको रेसिस्टेन्स पनि बराबर छन्। R3 र R4 बराबर छ, 10 ओम 10 ओम छ भने यिनीहरू दुईटा बीच करेन्ट पनि के हुन्छ त? इक्वल्ली डिभाइड हुनेवाला छ। इक्वल्ली डिभाइड हुनेवाला छ भने हामीहरूको I3 is equals to I4 भनेको हुने भयो हामीहरूको I2 कति छ हामीहरूसँग? 2.5। 2.5 हामीहरूको I3 र I4 मा डिभाइड हुने करेन्ट हो भने यति कुरा हामीले थाहा पाइसक्यौँ कि I3 जति करेन्ट छ I4 पनि त्यति नै छ। भनेपछि हामीहरूले यसलाई यदि 2.5 जुन टोटल करेन्ट छ एसीमा आउने बीसीमा आउने करेन्ट, त्यो आरएसीमा भएको करेन्ट जुन छ त्यो टोटल करेन्ट 2.5 हो भने आधा आधा करेन्ट I3 र I4 ले बाँड्छन्, इक्वल्ली बाँड्छन्। त्यस्तो हो भने इक्वल्ली बाँड्छन् भने हामीहरूको 2.5 डिभाइडेड बाई 2 भनेको 1.25 एम्पियर करेन्ट। I3 पनि 1.25 एम्पियर। त्यसै गरी I4 भनेको पनि हामीहरूको कति हुने भयो त? 1.25 एम्पियर नै हुने भयो। र एट लास्ट अब हामीहरूको टोटल करेन्ट I भनेको कति हुन्छ त? टोटल करेन्ट I भनेको हामीहरूको हुने भयो अब I1 plus I2, यो दुईटालाई जोड्यो भने काम खतम। किनकि मेरो करेन्ट I2 जति छ I3 र I4 मा त्यही करेन्ट नै डिभाइड भएको हो, त्यसमा केही नयाँ कुरा भएको छैन। फेरि पोइन्ट सीसम्म पुगुन्जेलसम्म मेरो I2 current जति छ ए पोइन्टमा मेरो जति करेन्ट थियो पोइन्ट सीमा करेन्ट त्यति नै छ र हामीहरूको I1 current त कहीँ पनि डिभाइड नै भएको छैन, त्यो त एकदम सिधा कुरा छ। भने I1 plus I2 भनेको हामीहरूको टोटल करेन्ट रहेछ, पुरै सर्किटको करेन्ट। 1 प्लस 2.5 यानि कि यो भयो हामीहरूको 3.5 एम्पियर भनेको हामीहरूको टोटल करेन्ट हुने भयो। अनि यो भयो I1 हामीहरूले कति निकालेका थियौँ त? I1 थियो हामीहरूको 1 एम्पियर, I2 हामीहरूको I2 थियो 2.5 एम्पियर र I3 र I4 त हामीहरूको बराबर थियो 1.25 एम्पियर। यसरी क्यालकुलेट गर्नु पर्यो करेन्ट, होइन त? जस्तै एउटा डायग्रामसँगै रिलेटेड एउटा इजी क्वेसन गरौँ है। ल, जस्तै हामीहरूलाई डायग्राम गिभन छ, डायग्राम हामीहरूको यस्तो छ है। यो एउटा रेसिस्टर भयो, योसँग प्यारलल छ अर्को रेसिस्टर र योसँग सिरिजमा छ अर्को रेसिस्टर र यो कनेक्टेड छ हामीहरूको सोर्समा। सोर्स छ हामीहरूको 12 भोल्ट र यो छ हामीहरूको 500 ओम, यो 100 ओम र यो छ हामीहरूको 50 ओम। यो भयो हामीहरूको ए र यो बी। र हामीहरूलाई यसमा भनेको छ 100 ओम रेसिस्टरको अक्रोसमा, 100 ओम रेसिस्टरको अक्रोसमा पोटेन्सियल डिफरेन्स कति छ भनेर सोधेको छ। Potential difference across 100 ohm कति छ भनेर, 100 ओम रेसिस्टरको अक्रोसमा कति छ भनेर सोधेको छ। पोटेन्सियल डिफरेन्स भी हामीहरूलाई के भन्छ 12 भोल्ट, हैन। अनि त्यसपछि हामीहरूसँग छ R1, यसलाई भनौँ R1, ल 100 ओमलाई भनौँ R1 र यो भयो मेरो R2 र यसलाई भनौँ R3। र हामीहरूको यसमा हामीहरूले निकाल्नुपर्ने भनेको potential difference across 100 ohm, हैन। हामीहरूको R1 र R2 parallel छन्, यो कुरा फिक्स छ। हामी सबैभन्दा पहिले resistance across AB calculate गर्छौँ। फर्स्टमा हामीहरूलाई जे कुरा थाहा छ त्यहीँबाट सुरु गर्ने। रेसिस्टेन्स अक्रस AB हामीहरूको कति हुने भयो त? R1 into R2, यो पनि कसरी आएको त्यो पनि हेर्न सकिन्छ, त्यो पनि हेरौँ न त है। ल, अब यो चाहिँ याद गर्नुपर्छ है, जस्तै अब अहिले चाहिँ म गरिरहेको छु तर त्यो रिजल्ट चाहिँ याद गर्नुपर्छ नि। अब है बिस्तारै याद गर्दै जानुपर्छ, याद गर्दै भन्नाले प्र्याक्टिस गर्दै जानुहोस्, याद आफै हुन्छ। जस्तै R1 र R2 के छन् त प्यारलमा छन्, यिनीहरूको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्दैछौँ हामी भने प्यारलमा के हुन्छ त आर इक्विभ्यालेन्ट हुने भयो हामीहरूको, यसलाई आर इक्विभ्यालेन्ट भन्दा पनि आरएबी भनौँ है, आरएबी आर अक्रस एबी भयो 1 upon R1 plus 1 upon R2, यो हुने भयो हामीहरूको 1 अपन आरएबी र कमन एलसिएम लिउँ R1 R2 LCM भयो हामीहरूको R2 plus R1, यसलाई लेख्न सकिन्छ 1 upon RAB is equals to R1 plus R2 upon R1 R2। यदि मैले RAB लेखेँ भने के हुने भयो त R1 R2 upon R1 plus R2। यो कुरा, यो हामीहरूको जुन फाइनल रिजल्ट छ यो फाइनल रिजल्टलाई यतिलाई याद गर्नु पर्यो अब, किनकि हरेक पटक हामीहरूले अब प्यारललको केस आयो भने फर्मुला निकालिराख्ने होइन यसमा, त्यही भएर त्यो रिजल्ट हामीहरूले याद गऱ्यौँ भने हामीहरूलाई सजिलो हुन्छ। र हामीहरूको आरएबी भनेको भयो R1 into R2 upon R1 plus R2, र R1 भनेको हामीहरूलाई गिभन छ 100 into 50 upon 100 plus 50, यो हुने भयो हामीहरूको 500 upon 150, 0 0 cancel out, 5 10 जा 50, 5 3 जा 15, 10 डिभाइडेड बाई हामीहरूको यो हुने भयो 10 डिभाइडेड बाई 3 होइन त, 3.33 हुने रहेछ, 3.33 हुने रहेछ। Then हामीहरूको आरएबी भनेको 3.33 हुने रहेछ भने हामीहरूको आरएबी 3.33 होला त हुँदैन, यो हुने भयो हामीहरूको 3.33 हुने त चान्स नै छैन, किनभने यहाँ 5 भएको भए 3.33 हुन्थ्यो होला, तर यो छ हामीहरूको 50, यानि कि यो हुन जाने भयो हामीहरूको 5500 होइन, यो हुने भयो हामीहरूको 150, 0 0 क्यान्सल आउट हुने भयो र यो हुने भयो हामीहरूको 33.33 हुन जाने भयो सायद है, होइन त। 500लाई 150ले गर्दा 3.33 आयो भने 5000लाई 33.33 आउँछ र यो भयो हामीहरूको 33.33 ओम आरएबी। Then अब हामीहरूले निकाल्नु पर्यो टोटल रेसिस्टेन्स। टोटल रेसिस्टेन्स भनेको हामीहरूको आरएबी प्लस R3 भनेको टोटल रेसिस्टेन्स हो, यो हामीहरूको आर। Then हामीहरूलाई आर भनेको के हुने भयो त 33.33 प्लस 500 यानि कि 533.33 हुने भयो टोटल रेसिस्टेन्स। हामीहरूको टोटल करेन्ट कति हुने भयो त अब I through the circuit हामीहरूको टोटल करेन्ट हुने भयो भी बाई are, हामीहरूसँग भी छ हामीहरूको 12 र डिभाइडेड बाई 533.33 हुने भयो। यो भनेको हामीहरूको हुने भयो 0.0225 ampere. Voltage drop across AB भनेको कति हुने भयो त अब भोल्टेज ड्रप अक्रस एबी भनेको हामीहरूको I into resistance across AB 0.0225 into resistance across AB छ हामीहरूको 100 डिभाइडेड बाई 3। Then यो आउने भयो हामीहरूको into 33.33 0.75, 0.75 volt. हामीहरूको पोटेन्सियल डिफरेन्स अक्रस 100 ओम भनेको रहेछ 0.75 भोल्ट। अब हामीहरूको पोटेन्सियल डिफरेन्स अक्रोस एबी निकाल्दा 100बाट जाने पनि त्यही नै हो भनेर हामीले कसरी थाहा पाएको भने दुईटा सिरिजमा छ, सिरिजमा हुँदा हामीहरूको करेन्ट डिभाइड हुन्छ तर भोल्टेज पोटेन्सियल डिफरेन्स हामीहरूको डिभाइड हुँदैन, भोल्टेज डिभाइड हुँदैन, भोल्टेज हामीहरूको भोल्टेज ड्रप सेम हुन्छ दुईटैमा, 100 ओममा र 50 ओममा दुईटैमा बराबर हुन्छ, दुईटै प्यारलमा छन्। सो हामीहरूको जति एबीमा हुन्छ त्यति नै ड्रप 0.75, यो भनेको 100 ओममा पनि ड्रप हुने हो, यति नै हो, र 50 ओममा ड्रप हुने भनेको पनि 0.75 भोल्ट नै